अहिले त अब हजुर बोर्डमा पनि हुनुहुन्छ, क्यानको सचिव भएको बेला अब स्टेडियमको चाहिँ खाँचो छ यो ठाउँलाई, जो अब स्टेडियम चाहिँ डिपिआर प्रोसेसमा छ भनौँ फाप्लाको, अनि हजुरहरूले चाहिँ यो क्याम्पेनलाई चाहिँ कसरी सपोर्ट गर्दै हुनुहुन्छ?
होइन, एकदमै राम्रो पोजिटिभ। किन भन्दाखेरि जस्तो अस्ति भर्खर पनि मैले हाम्रो सदस्य सचिवज्यू, मन्त्रीज्यूहरू पनि होइन, सबैको पहलमा चाहिँ अब फाप्लालाई चाहिँ चाँडोभन्दा चाँडो एउटा सेप दिनुपर्छ भन्ने खालको एउटा सबैले केन्द्रित भएर नै राम्रो सोच विचारका साथ लागिराख्नु भएको छ। अब सिटी अफ क्रिकेट भनेपछि स्टेडियम त हुनैपर्ने भइ नै हाल्यो।
हजुर।
त्यो सँगसँगै महत्त्वपूर्ण कुरा के हो भने अब ओभरअल सुदूरपश्चिममा लास्ट म आफै प्लेयर हुँदाखेरि पनि र लास्ट 10-15 इयर्सको जर्नी हेर्ने भने नेपाल टिममा र राष्ट्रिय स्तरमा पनि धेरै जस्तो ट्यालेन्टेड खेलाडीहरू चाहिँ यो क्षेत्रबाट उत्पादन भएका छन्। त्यो कारणले गर्दाखेरि पनि मलाई लाग्छ अब एउटा स्टेडियम त अनिवार्य चाहिएकै छ। धनगढीमा मात्र होइन, देशमा देशभरि नै एटलिस्ट 3-4वटा त अब हामीले नेपाल क्रिकेटको क्रेज, क्रिकेटप्रतिको हाम्रो जनमासको माया सबै हेर्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो नेपाल सरकारले, राष्ट्रिय खेलकुद परिषदले, भनौँ नेपाल क्रिकेट सङ्घले केन्द्रित भएर भनौँ न जहाँ क्रिकेट पपुलर छन्, जहाँबाट क्रिकेट अझ व्यवस्थित भएर अगाडि बढ्न सक्छ भन्ने खालको ठाउँहरूलाई चाहिँ समेटेर मलाई लाग्छ स्टेडियम्सहरू बनाउनु पर्ने छ। आज धनगढीमा भएको भएर चाहिँ सिटी अफ क्रिकेट भएको भएर चाहिँ स्टेडियम चाँडो बनोस् भन्ने चाहिँ हामी सबैको इच्छा हो, चाहना हो र नेपाल क्रिकेट सङ्घको तर्फबाट हामी जे जति गर्न सक्छौँ यसलाई हाम्रो तर्फबाट डेफिनेटली पहल गर्ने छौँ।
Coffee at SPA, from beans to bits,